ल, यसै गरी अर्को छ तपाईँको खेसिते नानी नानी नाइ भन्ने छ। अब यसको अर्थ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि काम नेभर, कहिल्यै पनि हुँदैन भन्नुपर्ने अवस्थामा हामीले यसको प्रयोग गर्छौँ, होइन त? नेभर भनेको कहिले पनि नाइ, हुँदैन भन्ने, कहिले पनि हुँदैन, छैन, होइन भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। खेसिते पछाडि नानी नानी नाइ, जे पनि नाइकैमा आउनु पर्यो, होइन त? ल, कुनै पनि काम कुरा कहिले पनि हुँदैन, छैन, होइन भनेर नकारात्मक वाक्यलाई बलियो रूपमा भन्नुपर्ने अवस्थामा प्रयोग गरिन्छ भनेर मैले आफैले लेखेको हो, होइन त? यो चाहिँ ठ्याक्कै यही परिभाषा हो भन्दा पनि मैले आफूले जे बुझेँ त्यही लेखेको है त। यस्तै यही नै हो है, यस्तै हुन्छ। ल, यति बुझ्नुभयो भने सजिलोसँग बुझिन्छ। अब यसको सेचुजोको चाहिँ खेसिते प्लस पछाडि भब होस्, एडजेक्टिभ होस् अथवा नाउन होस्, दोषी होइन त, अब केयौसी अथवा मेसी जे भए पनि के हुनु पर्यो, पछाडि नाइकेमा हुनु पर्यो है त। ल, यसको चाहिँ सेचुजोकु भयो। अब हामीले चाहिँ एउटा दुईटा सेन्टेन्स हेरौँ त। अब यसमा सुरुमा के छ भन्दाखेरि आनातानो कोतोवा खेसिते वासुरे नाइ भन्छ। अब यसरी भन्दाखेरि यो यसले सेन्टेन्सले भन्न खोजेको त राम्रो पोजिटिभ कुरा हो। तपाईँको कुरा चाहिँ म कहिले पनि बिर्सदैन भनेर पोजिटिभ कुरा पनि हुनसक्छ। कसैले नराम्रो गरेको छ भने पनि तपाईँको यस्तो हुन्छ नि त, पोजिटिभमा पनि लिन सकियो, नेगेटिभमा पनि लिन सकियो। कसैले राम्रो सहयोग गरेको छ, राम्रो कुरा भनेको छ भने तपाईँको कुरा चाहिँ म कहिल्यै पनि बिर्सदैन, नेभर, खेसिते वासुरे नाइ भन्यो भने कहिले पनि बिर्सन सक्दैन भन्यो है त। बिर्सदैन भन्दा नि बिर्सन सक्दैन अब भने पनि भयो, बिर्सदैन भने पनि भयो, होइन त? ल, अब यसलाई चाहिँ तपाईँको चाहिँ पोजिटिभमा भने पनि भयो, कसैले नराम्रै कुरा गरेको छ भने त तपाईँको कुरा त कहिल्यै बिर्सदैन, कति मलाई नराम्रो भन्नुभएको छ भनेर पनि त्यसरी नेगेटिभमा पनि भन्न मिल्यो है त। ल, अब अर्को कुरा गरौँ, अर्को सेन्टेन्सको। यसमा के भन्छ, सोन्ना सिप्पाई वा त्यस्तो मिस्टेक चाहिँ खेसिते ओकोरा नाइ, कहिले पनि हुँदैन, त्यस्तो गल्ती चाहिँ कहिले पनि हुँदैन। खेसिते भनेको कहिले पनि, नेभर हुँदैन भन्नु खोजेको छ, कहिले पनि हुँदैन है त। ल, अर्को सेन्टेन्स हेरौँ, के भन्छ यहाँ, खारे निवा सोन्ना कोतो हो खेसिते नाइ तो युत्ता भन्छ। के भन्छ त, खारे निवा उसलाई चाहिँ सोन्ना कोतो त्यस्तो कुरा, खेसिते नाइ होइन त, खेसिते नाइ भनेको नेभर, कहिले पनि हुँदैन भनेर भने। अब यो खेसिते नाइको बिचमा चाहिँ कुनै पनि न भवा छ न के छ, यसलाई खेसिते नाइ मात्रै पनि युज गर्न मिल्छ है। त्यही भएर मैले यो सेन्टेन्स बनाएर राखिदिएको, यत्तिकै मात्रै पनि युज गर्न मिल्छ, खेसिते नाइ तो युत्ता। जाउँ न, हुन्छ। ल, अनि त्यसपछि अर्को छ, अर्को सेन्टेन्स हेरौँ है। अर्को सेन्टेन्स के छ भनेपछि कोनो सिगोतो वा यो काम चाहिँ खेसिते नेभर खानतान देवा नाइ, कहिले पनि सजिलो हुँदैन, छैन भनेर भन्न मिल्छ है त। के भन्यो त्यसले, यो काम चाहिँ कहिले पनि सजिलो हुँदैन भनेर यसरी चाहिँ कहिले पनि भनेर भन्नुपर्ने अवस्थामा यो खेसिते नानी नानी नाइको प्रयोग गर्न मिल्छ है त। ल ल, यो पनि हामीले पढ्यौँ। ल, यसै गरी अर्को ग्रामर रहेको छ ताबिनी है त। ताबिनीको अर्थ बुझौँ पहिला। ताबिनी भनेको चाहिँ प्रत्येक पटक अथवा सधैँ भनेको, अर्को शब्दमा भन्नुपर्दा इचुमो, इचुमो भन्छौँ नि हामी, इचुमो भनेको सधैँ भन्न खोजेको होइन त। अब तपाईँको चाहिँ कस्तो बेला प्रत्येक पटक भन्दाखेरि चाहिँ कुनै पनि काम हुने बेलामा, जस्तै यसको अलिकति मैले आफैले लेखेको परिभाषा हेर्नुहोस् त, यहाँ के भनेको छ भने प्रत्येक पटक एक निश्चित कार्य वा अवस्था दोहोरिन्छ भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। कुनै पनि काम दोहोरिन्छ, प्रत्येक पटक चाहिँ दोहोरिन्छ त्यो काम होइन त। तपाईँ चाहिँ कतै घुम्न जानुभयो भने आफ्नो बाबुको लागि चाहिँ खानेकुरा लगिदिनुहुन्छ, त्यो प्रत्येक पटक हुन्छ। तपाईँ घुम्न जानुभयो भने लगिहाल्नुहुन्छ, हो त्यस्तो बेलामा चाहिँ यो प्रयोग गर्न मिल्यो। अब यसको सेचुजोको के भयो त, भब हो भने दोषी हो भने जिस्योके, दोषिनो जिस्योके प्लस ताबिनी, नाउन हो भने नो ताबिनी, मेसी हो भने नो ताबिनी भयो होइन त। ल, यो भइसकेपछि अब एउटा दुईटा सेन्टेन्स हेरौँ त। यहाँ पहिलो सेन्टेन्सले के भन्छ भन्दाखेरि माइतोसी प्रत्येक वर्ष, हरेक वर्ष रेकौ सुरु ताबिनी भ्रमण गर्ने बेला प्रत्येक पटक अथवा भ्रमण गर्ने बेला सधैँ होइन त, भ्रमणको बेला सधैँ तपाईँ के गर्नुहुन्छ, आतारासी बास्यो हो हाक्केन सुरु भन्छ। मतलब नयाँ नयाँ ठाउँहरू खोज्छु, पत्ता लगाउँछु भन्ने कुरा गर्छ, होइन त? ल, अब यसै गरी अर्को एउटा सेन्टेन्स हेरौँ। यो ताबिनीले अर्थ के दिन्छ त? कुनै पनि काम हुने बेलामा प्रत्येक पटक अथवा सधैँ त्यो काम हुन्छ, अर्को काम पनि हुन्छ भन्न खोज्या। जस्तै यो कुरा गरौँ, यसले अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ भन्दाखेरि खारेतो आऊ ताबिनी, उसँग भेटेको बेला अथवा भेट्ने बेला सधैँ अथवा प्रत्येक पटक के हुन्छ? हानासिगा चुकिनाइ भन्छ, कुराकानी चाहिँ समाप्त हुँदैन, सकिँदैन भन्छ। त्यति मिठो कुराकानी गर्छन् अरे उनीहरू उसँग भेटेको बेला अथवा बोयफ्रेन्डसँग भेटेको बेलामा सधैँ के हुन्छ? कुराकानी चाहिँ समाप्तै हुँदैन, इन्डिङै हुँदैन भनेर भन्दैछ, होइन त? यसै गरी अर्को सेन्टेन्स हेरौँ है। अर्कोले के भन्छ? सिप्पाचुनो ताबिनी। सिप्पाचु भनेको प्रस्थान गर्नु, होइन त? निस्कनु, प्रस्थान गर्नु, सिप्पाचु सुरु भन्छौँ नि त, सिप्पाचु सुरु भन्ने हुन्छ। हो, सिप्पाचु मात्रै, अब सुरुलाई हटाएर सिप्पाचु मात्रै भयो भने नाउन भयो। सिप्पाचु नो ताबिनी, सिप्पाचुको बेलामा, प्रस्थान गर्ने बेलामा सधैँ अथवा प्रत्येक पटक के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् पछाडि के भनेको छ, कोकोरोगा वाकु वाकु सुरु, मन चाहिँ एकदमै उत्साहित हुन्छ भन्छ, एक्साइटेड हुन्छ भन्छ, वाकु वाकु सुरु भनेको है त। ल, कोकोरोगा वाकु वाकु सुरु भन्यो भने आफ्नो मन चाहिँ एकदमै उत्साहित हुन्छ भनेर भन्छ। ल, यसरी चाहिँ ताबिनीको प्रयोग गर्न सकिन्छ। ल, त्यसै गरी अर्को ग्रामर हामीले पढ्ने साए नानी नानी बा भन्ने ग्रामर छ। के भन्छ त? साए नानी नानी बा भनेको यदि डटा मात्र भएमा अथवा भएको भए भन्ने अर्थ लाग्छ, होइन त? अब यसले भन्न खोजेको कुरा अलिकति तल परिभाषामा हेरौँ, के भन्छ भने यदि केही शर्तहरू पुरा भएमा, होइन त, निम्न कुरा सम्भव छ भनेर सङ्केत गर्दछ। मतलब केही शर्तहरू चाहिँ कन्डिसन राखेर त्यो भएमा चाहिँ अरू त्योभन्दा अरू कुराहरू गर्न सकिन्छ, सम्भव छ भन्ने सङ्केत गर्छ भनेको छ, होइन त? अब सेचुजोको हेरौँ त। भब हो भने साए नानी नानी रेबा भनेको भबको चाहिँ कन्डिसनल फर्म हुनु पर्यो। साए अनि भब हो भने कन्डिसनल फर्म। कन्डिसनल फर्म भनेको अब रेबा, ताबे रेबा, इकेबा, नोमेबा भन्ने जस्तो त्यो बाकैमा हुनु पर्यो कि बामा हुनु पर्यो। कन्डिसनल फर्म त अर्को तारा पनि छ, तारा फर्म नभएर ताबे तारा, इत तारा भन्ने त्यो होइन, यो चाहिँ बाकैमा आउनु पर्यो पछाडि चाहिँ, है, त्यो भयो। अनि नाउन हो भने साए आरेबा, नाउनसँग चाहिँ सिधै साए अनि आरेबा भन्ने भयो है त। ल, अब यसै गरी एउटा सेन्टेन्स हेरौँ अनि अलिकति क्लियरसँग बुझिन्छ। यो सेन्टेन्सले के भन्छ? सुरुको भन्छ बेन्क्यो साए सुरेबा। अब बेन्क्यो भनेको नाउन हो, त्यही भएर साए आयो सिधै, अनि सुरेबा सिमासको सुरेबा। भव आएपछि के हुने भयो? हेर्नुहोस् त, भव आएपछि तपाईँको सिकेनी, अब भव आएपछि त अब कन्डिसनल फर्म हुनु पर्यो, रेबा हुनु पर्यो, सिमासको सुरेबा। सिकेन साए, अरे घुमेन नि, बेन्क्यौ साए सुरेबा सिकेन नि गोखाको देखिरु। यदि स्टडी मात्रै गरेमा इक्जाम पास गर्न सकिन्छ भनेको अगाडि कन्डिसन चाहिँ के राख्यो त? स्टडी गर्ने कन्डिसन राख्यो, स्टडी गरेमा पास गर्न सकिन्छ भनेको छ। ल, अब यदि तपाईँको चाहिँ अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ त? ओखाने साए आरेबा, पैसा मात्र भएमा अथवा भएको भए नान्देमो खाएर जे पनि किन्न सकिन्छ अथवा किन्न सक्छु भन्दा पनि भयो, होइन त? पैसा मात्रै भएमा जे पनि किन्न सकिन्छ भनेको। ल, यसै गरी अर्को हेरौँ है त। अर्कोले के भन्छ भने तेचुदाते कुरे साए सुरेबा वातासिवा हितोरिदे देखिरु। यदि सहयोग गरिदिनु भए मात्रै, गरिदिनु भएको भएमा भनेको के भन्छ त? वातासिवा म, हितोरिदे एक्लैले, देखिरु भन्छ, सक्छु भन्दैछ। यदि तपाईँले अलिकति सहयोग मात्रै गरिदिनु भयो भने म एक्लैले गर्न सक्छु भनेको है। यसरी चाहिँ भन्न मिल्यो। अब अर्को छ, यसले के भन्छ? खारेगा किते कुरे साए सुरेबा, किते कुरे साए सुरेबा, ऊ चाहिँ आइदियो भने मात्रै पनि अथवा आइदिनु भएमा के त? पाती वा सेइको सुरु, पार्टी चाहिँ सक्सेस हुन्थ्यो, हुन्छ, सफल हुन्छ भन्न खोजेको छ। यसरी चाहिँ साए नानी नानी बाको प्रयोग गर्न सकिन्छ है त। ल ल, त्यसै गरी अर्को ग्रामर छ वाकेदा, हैन त। अब वाकेदा भनेको अब यो चाहिँ कस्तोमा प्रयोग हुन्छ त भन्दाखेरि कुनै पनि कुरा चाहिँ भयो हैन त, किन भयो त, अब चाहिँ भइसकेपछि ए यस्तो थियो त्यही भएर त भयो हैन, त्यो हुनु भनेको चाहिँ स्वाभाविक हो हैन त, त्यो भनेको स्वाभाविक हो भनेर भन्दाखेरि यसको प्रयोग हुन्छ। त्यसैले यस्तो भयो भन्दाखेरि यसको प्रयोग हुन्छ। अब यसको सेचजोको चाहिँ भब अथवा ई एडजेक्टिभ हो भने फुचुकेही हुने भयो, प्लेन फर्म हुने भयो हैन त। यहाँ चाहिँ के हुने भयो, प्लेन फर्म हुने भयो। भब अथवा ई एडजेक्टिभ हो भने प्लेन फर्म। ल, प्लेन फर्म हुने भयो हैन त। अनि त्यसपछि तपाईको ना एडजेक्टिभ अथवा नाउन हो भने, ना एडजेक्टिभ हो भने ना वाकेदा, नाउन हो भने दे आरु वाकेदा, यसरी चाहिँ युज गर्न मिल्यो। अब तपाईको चाहिँ एउटा सेन्टेन्स हेरौँ, यहाँ के भन्छ, खारेवा निहोन्नी जिउनेन सुन्देइता, उहाँ चाहिँ जापानमा 10 वर्ष बस्नुभयो हैन त। के भने त, उहाँ चाहिँ जापानमा 10 वर्ष बस्नुभयो, 10 अथवा 10 वर्ष बस्नुभएको थियो, जे भने पनि भयो। दाकारा त्यसैले निहोङ्गोगा ज्यौजुना वाकेदा, त्यसैले त जापानिज भाषा सिपालु हुनुहुन्छ, जान्ने हुनुहुन्छ, यो हुनु भनेको स्वाभाविक हो भन्न खोजेको हो के। किन स्वाभाविक हो त, 10 वर्ष जापानमा बसे त जापानिज भाषा त अवश्य जानिहाल्छ हैन त भन्न खोजेको। त्यसैले पो जापानिज भाषा सिपालु हुनुहुन्छ, त्यसैले त सुन्नुहुन्छ भन्न खोजेको। ल अर्को हेरौँ त के भन्छ अर्कोले, के वा यासुमी दात्ता नोका, ले के भन्यो त, के वा यासुमी दात्ता नोका, आज चाहिँ बिदा पो थियो। अनि के भन्छ त, मिचिगा सुइते इरु वाकेदा, त्यसैले त बाटो खाली छ हैन त, बाटो खाली छ त्यसैले पो रहेछ त भन्दाखेरि पनि भयो। मिचिगा सुइते इरु बाटो खाली भइरहेको छ अथवा खाली खाली छ, वाकेदाले अर्थ के दियो त, त्यसैले पो रहेछ अथवा त्यसैले पो बाटो खाली छ भन्दाखेरि मिल्छ। अब अर्को छ तपाईँको चाहिँ के भन्छ यसले चाहिँ, खारेवा सेन्सै दाकारा हैन, क्यौइकुनी कुवासी वाकेदा, उहाँ चाहिँ टिचर भएकोले, क्यौइकु भनेको शिक्षा, शिक्षामा चाहिँ एकदमै विज्ञ हुनुहुन्छ, कुवासी भनेको अब राम्रो ज्ञान छ, डिटेल्समा सबै कुराहरू थाहा छ शिक्षाको बारेमा हैन त, जान्ने हुनुहुन्छ भन्न खोजेको। उहाँ चाहिँ सेन्सै हुनुहुन्छ, त्यसैले त शिक्षाको बारेमा उहाँलाई ज्ञान छ, सेन्सै हुनुहुँदो रहेछ, त्यसैले शिक्षाको राम्रो ज्ञान छ भन्न खोजेको है। ल यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को ग्रामर रहेको छ साइचुनी। अब साइचुनीको अर्थ के हुन्छ त भन्दाखेरि कुनै पनि काम हुँदा हुँदै गर्दा गर्दै बिचैमा कुनै पनि अर्को काम हुन्छ भन्ने अवस्थामा यसको प्रयोग हुन्छ। अब यसको अलिकति परिभाषा हेरौँ। कुनै निश्चित कार्य वा घटना भइरहँदा त्यो बिचमा अर्को कुनै कार्य वा घटना हुन्छ भनेर जनाउँछ है त। कुनै पनि काम भइराख्दा त्यो बिचमा चाहिँ अर्को काम हुन्छ, अर्को काम भयो भन्दाखेरि यसको प्रयोग हुन्छ है त। तपाईँ खाना खाँदै गर्दा तपाईँको फोन बज्यो हैन त, ल त्यो हुँदाखेरि यसको प्रयोग गर्न मिल्यो। जस्तै अब यसको एउटा सेन्टेन्स बनाएको छ, हेरौँ है। अब यसको सरी पहिला सेचुजोकु हेरौँ। यसको सेचुजोकु कस्तो हुन्छ त भन्दाखेरि भब हो भने ते इरु केही, ते इरु हुनु पर्यो है त। भबको ते फर्मको पछाडि इरु हुनै पर्यो कि ते इरु केही हुनु पर्यो, प्लस साइच्युनी हुने भयो। नाउन हो भने नो साइच्युनी। ल यति दुईटासँग बुझ्यौँ भने पुग्यो। अब एउटा सेन्टेन्स हेरौँ। सेकुजियो सितेइरु साइच्युनी देनुवागा नात्ता, खाना खाइरहेको बिचमा, खाना खाँदा खाँदै बिचमा बिचैमा के भयो, देनुवागा नात्ता, फोन बज्यो। काम चाहिँ खाना खाने काम भइरहेकै थियो, त्यो काम हुँदा हुँदै बिचमा अर्को के भयो त, अर्को काम फोन बज्ने काम भयो भन्न खोजेको। एउटा काम हुँदा हुँदै बिचैमा अर्को काम हुन्छ भन्दाखेरि त्यसको बेलामा हामीले साइच्युनीको प्रयोग गर्न सक्छौँ। यसको सेचजोको बुझ्नु पर्यो, त्यसको लागि त भब हो भने त्यही इरु हुनु पर्यो। अब सिमासको सितेइरु बनाएको छौँ हामीले, अनि साइच्युनी यसरी प्रयोग हुने भयो। अब अर्को हेरौँ त, यहाँ नाउनसँग प्रयोग भएको छ।
खाइगी भनेको नाउन हो होइन त, खाइगी नो साइच्युनी मिटिङको बिचैमा क्युनी एक्कासी त्यही दिनगा ओकोत्ता लोड सेडिङ भयो भन्दैछ। मिटिङ हुँदा हुँदै बिचैमा के भयो? एक्कासी लोड सेडिङ भयो। क्युनी त्यही दिनगा ओकोत्ता भन्यो है त, बिचैमा लोड सेडिङ भयो भन्छ। यसै गरी साइच्युनीको अर्को सेन्टेन्स हेरौँ है। अब यसले के भन्छ भने तपाईँको सिकेनो साइच्युनी एक्जामको बिचैमा, एक्जाम दिँदा दिँदै बिचैमा के भयो? स्युच्यु रेकुगा किरेता भनेको तपाईँको चाहिँ अब स्युच्यु भनेको ध्यान केन्द्रित गर्ने, एकाग्र हुने, तपाईँको चाहिँ त्यो ऊ चाहिँ भड्कियो, ध्यान चाहिँ भड्कियो, एकाग्र हुन सकेन भन्न खोजेको छ होइन त, ध्यान केन्द्रित हुन सकेन भनेर भनेको इक्जामको बिचैमा। ल यसरी चाहिँ प्रयोग गर्न सकिन्छ होइन त। साइचुनीको अर्थ मात्रै बुझे पनि धेरै कुराहरू आफैले उदाहरण बनाउन सकिन्छ। कस्तो अवस्थामा प्रयोग हुँदैछ? कुनै पनि काम हुँदा हुँदै, गर्दा गर्दै बिचैमा कुनै पनि काम हुन्छ अथवा भयो भन्दाखेरि यसको प्रयोग गर्न सकिन्छ है। ल